गाइज, हामी बिबिएस फोर्थ इयरको लागि इन्भेस्टमेन्ट, यहाँनिर हामी च्याप्टर 2 सेक्युरिटी मार्केट र हाम्रो बिबिएस फोर्थ इयरको इन्भेस्टमेन्टको लागि यहाँनिर हामीलाई अघिल्लो पार्टहरूमा हामीले अलमोस्ट लङ पोजिसनको यहाँनिर हामीले बुलिस मार्केट भएको अवस्थामा जुन लङ पोजिसन र लङ पोजिसनमा आज मार्केटमा गएर सेयर चाहिँ हामीले किन्ने र सम फ्युचर डेटपछि मूल्य बढ्छ अनि बेच्ने भनेको थियो। र यहाँनिर आज चाहिँ हामी सर्ट सेल्स, अब सर्ट सेल्स भनेको चाहिँ के त भन्दाखेरि सर्ट सेल भनेको आज सेयर हाई प्राइसमा छ है र सम फ्युचर डेट पछि सेयरको रेट घट्नेवाला छ। त्यही भएर आज हामी के गर्ने त भन्दा आज सेयर बेच्ने र सम फ्युचर डेट पछि जुन सेयरको मूल्य घटेर तल पुग्छ फेरि हामीले के गर्ने, पर्चेज ब्याक गर्ने। त्यो चाहिँ हाम्रो जुन डिसिजन हो त्यो चाहिँ हाम्रो सर्ट पोजिसन हो, आज बेच्नुपर्छ भन्ने हामीले चाहिँ डिसिजन दिने है त। यहाँनिर प्रब्लम नम्बर 2.15मा आएको क्वेसन मैले यहाँ सर्ट सेल भनेर माथि हाइलाइट गरेको छु एउटा। ल प्रब्लम नम्बर 2.15बाट यहाँ सर्ट सेलको केही इन्फर्मेसन दिएको छ र यहाँनिर दिएको छ assuming that 1000 share of common stock are sold short for rupees 500। क्वेसनले आफै भनेको छ सर्ट सेल भनेर। आज कम्पनीले सेयर बेच्दैछ, किन आज सेयर हाई प्राइसमा छ र केही समयपछि चाहिँ घट्दो ट्रेन्डमा चाहिँ सेयरको ट्रान्जेक्सन हुनेवाला छ भनेको कारणले आज यहाँनिर 1000 नम्बर अफ सेयर छ र आज मार्केटमा लगेर 500मा बेच्ने निर्णय गर्दैछ। ल यहाँनिर दिएको, अब यहाँनिर मैले बेरिस भनेर अगाडि लेख्दिएँ र मैले यहाँनिर सर्ट सेल भनेर लेखेँ। ल सर्ट सेल भनेको आज बेच्नुपर्छ है भनेको है। ल अब यहाँनिर हामीलाई क्वेसनले भनेको छ 1000 number of share, number of र यहाँनिर सेल्स गर्न लागेको share, sell shares N equals to 1000, 1000 share बेच्दैछ अहिले र आज सेयरको रेट चाहिँ कति छ भन्दा 500 छ। ल यसलाई बिगिनिङ प्राइस भने नि भयो अथवा सेलिङ प्राइस। ल सर्ट सेलले आज चाहिँ बेच्ने, सम फ्युचर डेट पछि किन्ने। आज बेच्नेलाई P0 beginning value है। ल selling price P0 equals to rupees 500, 500मा किन्ने। र यसको मैले यहाँनिर अलिकति केही लोनको पार्ट भनेको थियो। अब यहाँनिर सेयर त बेच्ने हो तर सेयर आफूसँग छैन भने सापट्टि लिएर बेच्ने हो यसमा चाहिँ। र यहाँनिर पर सेयर भनेर 500 सेलिङ प्राइस दिएको छ and the position is recover 1 year later, एक वर्षपछि चाहिँ हुने ट्रान्जेक्सन देखाएको छ। All assume that no dividend are declare on this stock भनेको छ। यो कम्पनीको सेयरमा चाहिँ कम्पनीले जुन इन्भेस्टरले होल्ड गरेको त्यहाँनिर कुनै पनि डिभिडेन्ड दिने डिक्लेयर गरेको छैन है भन्न खोजेको। यसको मतलब यहाँनिर डिभिडेन्ड छैन भनेको। What would be the rate of return for each of the following ending price per share of the stock? इन्भेस्टरले जुन सेयर किनेर केही समय होल्ड गर्यो, होल्ड गर्दाखेरि कति पर्सेन्ट चाहिँ अर्निङ गरिरहेछ भनेर दिइरहेछ। र स्टक प्राइस are at rupees 300 भनेको छ। अब 500मा किनेको सेयर 300मा लगेर यहाँनिर 500मा बेच्यो, अब पछि लगेर फेरि के गर्छ यसले पर्चेज ब्याक गर्छ। ल पर्चेज प्राइस एमा भने अनुसार, ल यसलाई मैले ए भने, ल 300मा यसले के भनेको छ किन्ने भनेको छ। ल पर्चेज प्राइस होइन फेरि पर्चेज ब्याक गर्ने, that is हाम्रो इन्डिङ प्राइस रुपिज 300 भन्यो। ल 300मा लगेर बेच्ने, त्यसो भए एचपिआर कति हुन्छ, होल्डिङ पिरियड रिटर्न भनेको थियो सर्ट सेलको है यो हाम्रो। त्यसो भए यहाँनिर holding period return equals to ल P0 minus P1, ल डिभिडेन्ड भएको भए डिभिडेन्ड प्लस हुन्थ्यो, यता चाहिँ के हुन्छ डिभिडेन्ड माइनस हुन्छ, यहाँ डिभिडेन्ड छैन, डिभाइड बाई P0 भनेको थियो हामीले। ल अब यहाँनिर हामी फर्मुला अप्लाई गरेर केही पर्सेन्टेज त्यो इन्भेस्टरले जुन सेयर होल्ड गर्यो, होल्ड गर्दा कति पर्सेन्ट रिटर्न कमायो। ल P0 छ हाम्रो 500 र P1 छ 300, यहाँ डिभिडेन्ड डिक्लेयर गरेको छैन त्यहाँ 0। ल P0 छ हाम्रो 500, ल माथि 200 भयो, 500मा 300 गर्दा 200, 200 डिभाइड बाई 500 गर्दाखेरि यहाँनिर आयो हाम्रो 40 पर्सेन्टेज। ल 0.40 अथवा 40% भनेको मतलब इन्भेस्टरले एक वर्ष होल्ड गर्दा 40% चाहिँ अर्निङ गर्दो रहेछ है। ल since HPR holding period return is 40% भनेर लेख्ने है। ल यो थियो हाम्रो एमा। यदि हामीले 500मा बेचेको सेयर पछि 300मा पर्चेज ब्याक गर्यो भने 300मा किन्यो भने यति फाइदा हुँदो रहेछ। अब 500मा आज बेच्यो, हाई प्राइसमा बेच्यो, पछि फेरि मार्केटमा गएर 300मा किन्न पायो त फाइदा भयो। अर्को बीमा हामीलाई भनेको छ यदि 400मा लगेर एक वर्ष होल्ड गरेर 400मा लगेर यसले फेरि किन्यो भने भनेको छ। ल यहाँनिर सर्ट सेलमा चाहिँ हामीले के गर्ने हो, आज बेच्ने हो, पछि गएर चाहिँ किन्ने हो, पर्चेज ब्याक गर्ने, त्यहाँ पर्चेज प्राइस अथवा इन्डिङ लेखे पनि हुन्छ, आउँदैन भने। ल पर्चेज प्राइस ल P1 equals to rupees 400, यदि 400 पुग्यो भने भन्न खोजेको छ। ल HPR equals to यसको फर्मुला छ P0 minus P1 minus dividend divide by P0। यहाँ कन्फ्युजन छ भने अगाडि यसको पार्टको कन्सेप्ट हेरेर चाहिँ आउनु है। ल P0 थियो हाम्रो 500, ल यहाँनिर हामीले 500मा बेचेको सेयर पछि त्यही सेयरलाई 400मा किनेको, त्यहाँ फाइदा डिभिडेन्ड छैन, यहाँ क्वेसन आफै भनिसकेको छ। र P0 छ हाम्रो 500, यहाँ 20% जस्तो लाग्यो। ल 500बाट 400 घट्दा 100, 100 डिभाइड बाई 500 गर्दाखेरि यहाँनिर आयो हाम्रो 20%। ल 0.20, यानि कि हाम्रो 20% चाहिँ इन्भेस्टरले रिटर्न पाउँदो रहेछ। ल सिन्स HPR is 20% भनेर लेख्ने। ल यो थियो हाम्रो बीमा। अब सीमा के दिएको छ भने सीमा दिएको छ 500। ल पछि 500मा बेचेर एक वर्ष होल्ड गरिसकेपछि फेरि 500मा किन्नु पर्यो भने भनेको छ, जुन मूल्यमा बेचेको त्यही मूल्यमा फेरि रिपर्चेज गर्नु पर्यो। ल यहाँनिर हाम्रो पर्चेज प्राइस, ल पर्चेज प्राइस पर्चेज ब्याक गर्ने हो एक वर्षपछि, that is P1 rupees 500 भनेको छ। ल यदि 500मा लगेर हामीले फेरि किन्न पर्यो भने फाइदा भयो कि भएन, कति फाइदा भयो भने कति पर्सेन्ट फाइदा भयो, घाटा भयो भने कति पर्सेन्ट घाटा भयो। र formula P0 minus P1 dividend यहाँ ठ्याक्क उल्टो हुन्छ, डिभाइड बाई P0। र P0 पनि 500 छ, P1 पनि हाम्रो 500 छ। ल डिभाइड बाई 500 गर्दा माथि 0, जिरोले जतिलाई डिभाइड गर्दा पनि के हुन्छ 0, यानि कि यहाँनिर रिटर्न भएन। अब डीमा, र डीमा दिएको छ अब 600 भनेर दिएको छ। ल यदि 500मा बेचेको सेयर एक वर्षपछि त्यही सेयरलाई 600मा किन्यो भने त महँगोमा किन्नु पर्यो। आफूले चाहिँ 500मा बेच्यो, एक वर्ष चाहिँ घट्छ र किन्नु पर्ला भनेको उल्टो बढेपछि किन्नु पर्यो। ल पर्चेज प्राइस, ल purchase price P1 equals to rupees 500मा किनेको सेयर 600मा, सरी 500मा बेचेको सेयर पछि फेरि त्यही पर्चेज ब्याक गर्दा 600मा किन्नु पर्यो भने त घाटा हुन्छ। ल HPR holding period return equals to P0 minus P1 minus dividend divide by P0। ल हामीले चाहिँ 500मा बेचेको पर्चेज ब्याक चाहिँ 600मा र क्वेसनले डिभिडेन्डको बारेमा केही डिक्लेयर गरेको छैन। अब त्यहाँ त घाटा भयो हैन, 100 रुपियाँ उल्टो घाटा भइरहेछ भनेको माइनस 0.20 यानि कि 20% लस भइरहेछ हामीलाई माइनसमा है। ल सिन्स HPR, ल HPR is minus 20% है। यदि 500मा बेचेर त्यही पर्चेज ब्याक 600मा गर्नु पर्यो भने 20% उल्टो गुमाउनु पर्छ इन्भेस्टरले। ल अब हाम्रो इमा अब यहाँनिर 500मा बेचेको यदि 700मा किन्नु पर्यो भने भनेको छ, यो त घाटा हो। तपाईँले जति प्र्याक्टिस गर्नुहुन्छ र त्यसले चाहिँ तपाईँलाई प्र्याक्टिस गरेकोले चाहिँ तपाईँलाई के हुन्छ, ट्यालेन्ट बनाउने हो, सक्षम त्यसरी हुने हो। त्यही भएर प्र्याक्टिस चाहिँ कम्पलसरी गरेको हुनु पर्यो, अलिकति डिसिप्लिन कायम गर्नु पर्यो, आफूले बिस्तारै चेन्ज ल्याउनु पर्यो है। आफ्नै जुन खराब हेबिट हो त्यसलाई चाहिँ बिस्तारै बिस्तारै, एकै पटकमा त गाह्रो हुनसक्छ, बिस्तारै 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 आफूलाई चेन्ज गर्ने हो है। एकै पटकमा चेन्ज नभए पनि बिस्तारै चाहिँ चेन्ज अवश्य हुन्छ र आफ्नो विश्वास हुनु पर्यो, म गर्न सक्छु है भन्ने आफूले आफ्नो चाहिँ विश्वास गरेको हुनु पर्यो है। तर हामी अर्काको विश्वास बढी गर्ने चलन छ, त्यही भएर चाहिँ हामीलाई अप्ठ्यारो परिस्थिति आउन सक्ने। र P0 थियो बिगिनिङ भ्यालु 500 र इन्डिङ भ्यालु छ हाम्रो 700, यहाँ घाटा भयो, 500मा बेचेको त्यही पर्चेज ब्याक गर्दा 700मा उल्टो किन्नु पर्यो, यहाँ डिभिडेन्ड केही डिक्लेयर गरेको छैन। र P0 जुन हाम्रो छ 500, यहाँ 200 डिभाइड बाई गर्दा माइनस 0.40 यानि कि हामीलाई 40% चाहिँ लस भइरहेछ। ल देयरफोर सिन्स, ल अथवा since HPR is minus 40%। ल 500मा बेचेर पछि त्यही सेयरलाई 700मा पर्चेज ब्याक गर्नु पर्यो भने एक वर्षभित्रमा 40% चाहिँ इन्भेस्टरले गुमाउनु पर्छ भनेको यो हामीलाई क्वेसन नम्बर थियो। ल 2.15मा। अब हामीलाई 2.16को क्वेसन गर्दैछौँ हामी। यसपछि यहाँनिर मलाई भयो भन्ने लाग्छ, अथवा स्क्रिन उ गर्नु, ल स्क्रिनसट गरेर राख्नु। अब हामी 1.6मा जान्छौँ। त्यसले के के इन्फर्मेसन दिएको छ? सर्ट सेल भनेको आज लगेर बेच्नु पर्छ भनेको है। यो 2.16मा मिक्सअप छ जस्तो छ। त्यहाँ सर्ट सेलको पनि इन्फर्मेसन, लङ सेल्सको पनि इन्फर्मेसन दुइटै दिए जस्तो लागिरहेछ। यहाँनिर 2.16मा, ल 2.16मा क्वेसनले के के इन्फर्मेसन दिएको छ त? इन्फर्मेसन अनुसार हामीले त्यहाँनिर चेन्ज ल्याउनु पर्ने हुनसक्छ। यहाँनिर 2.16मा ABC stock is currently selling at rupees 600 per share भनेको छ। आज 600मा है, 600मा लिएर किनबेच भइरहेछ है। ल यसले चाहिँ 600मा बेच्ने निर्णय गरिरहेछ। ल अगाडि नै सर्ट पोजिसन भनेको छ। For each of the following situation ignoring brokerage, हाम्रो कमिसन भनेको छ। यदि कमिसन यहाँ केही पनि छैन, ब्रोकरलाई सेयर इस्युज गर्दाखेरि जुन ब्रोकरलाई अथवा एज हामीले जुन छ ब्रोकर भनेर त्यसलाई चाहिँ हामीले केही सर्टन कमिसन सर्भिस चार्ज दिनुपर्ने हुन्छ, त्यसको बारेमा इग्नोर गर भनेको छ। Calculate the gain or loss that an investor realize who makes a 100 share transaction. यदि 100 सेयर कारोबार गर्यो र सुरुमा बेच्दा चाहिँ 600मा बेच्यो भने भनेको छ। अब दिएको पहिला इन्फर्मेसन सारौँ, पहिला लगेर यसले बेच्ने, मैले माथि सर्ट पोजिसन यहाँनिर लेखेँ। ल सर्ट पोजिसन भनेको आज लगेर बेच्नुपर्छ। ल दिएको गिभन इन्फर्मेसन अनुसार यहाँनिर उसले भनेछ सुरुमा लगेर बेच्ने। ल सेलिङ प्राइस, सर्ट सेलले के भन्छ पहिला बेच, लङ पोजिसनले भन्छ किन, मैले त्यहाँनिर फिगर बनाएर गरेको छ। लङ पोजिसनले आज मार्केटमा सेयर किन्नुपर्छ र सम फ्युचर डेट पछि बेच्नुपर्छ भन्छ, किनभने आज सस्तोमा सेयर किन्न पाइरहेछ, केही समयपछि चाहिँ बढ्दो ट्रेन्डमा जाँदैछ मार्केटको रेट है, बढेपछि बेच्नुपर्छ। सर्ट सेलले के भन्छ, आज सेयरको प्राइस हाई रेटमा छ, अब केही समय होल्ड गर्यो भने चाहिँ हामीले केही समय होल्ड गर्यो भने घट्नेवाला छ, मार्केट घट्दो ट्रेन्डमा छ भन्न खोजेको है। त्यसो भए यहाँ त फरक पर्ने भयो, बढ्दैछ भने आज किनेर फ्युचरमा बेच्नु पर्यो, घट्नेवाला छ भने भएको बेच्नु पर्यो, पछि गएर घटेपछि पर्चेस ब्याक गर्नुपर्छ भन्ने हामीले डिसिसन लिनुपर्ने हुन्छ। र यहाँनिर 600 ल सेलिङ प्राइस P0। अब यहाँनिर सर्ट सेलले आज बेच्नुपर्छ भन्छ, यदि यही लङ पोजिसन भएको भए आज चाहिँ यसलाई पर्चेस गर्ने हो, यो 600मा किन्नुपर्छ भन्छ लङ पोजिसनले है। ल 600मा लगेर बेच्ने, नम्बर अफ ट्रान्जेक्सन कति भन्दा तल दिएको छ 100। ल यहाँनिर हामीलाई दिएको छ नम्बर अफ सेल सेयर आज कति बेच्ने त, number of share N equals to 100 share, एउटा सेयरलाई 600मा बेच्ने भनेको है। ल यो चाहिँ इन्फर्मेसन दिएको छ र गेन भयो या लस भयो भनेको छ। एमा सोधेको छ the investor sell short भनेको चाहिँ आज लगेर यसले के गर्ने हो, पहिला लगेर चाहिँ आज बेच्ने, सम फ्युचर डेट पछि रिपर्चेज गर्ने, पर्चेज ब्याक गर्ने भन्न खोजेको है। ल एमा भनेको छ the investor sell short and repurchase the borrower share at rupees 700 per share भनेको 600मा किनेर अब पछि लगेर 700मा लगेर बेच्न पर्यो भने भनेको छ। ल अब यहाँनिर सरी 600मा आज बेच्ने, 700मा लगेर किन्ने। ल हामीलाई दिएको छ एमा ल पर्चेज पछि गएर किन्ने रे त्यही सेयरलाई, purchase price P1 equals to rupees 700मा। अब 600मा बेच्यो, पछि मार्केट बढ्यो, उल्टो 700मा किन्नु पर्यो भने त नाफा त हुँदैन। अब नाफा भनेको दुईटा कुराले थाहा हुने हो। अब कम्पनीलाई गेन भयो कि लस भयो, सेल्स कतिमा गरिरहेछ, ल सेल्स धेरै हुनु पर्यो है, माइनस किनेको पर्चेज। यसले के गर्यो भन्दाखेरि सेल कति गर्यो, 100वटा सेयर, एउटा सेयरलाई कतिमा 600मा बेच्यो, यो सेल्स भयो, माइनस पर्चेज कति गर्यो भन्दा 100वटा सेयर कतिमा किन्यो भन्दा 700मा किन्यो होइन त, 60,000मा बेच्यो, 60,000मा बेचेर पैसा आएको, त्यही 60,000 लगेर पछि फेरि त्यही सेयरलाई 70,000मा किन्यो भने त घाटा भयो नि त। ल माइनस 10,000, माइनस आउनु भनेको there is loss भनेर लेख्ने, माइनस आउनु भनेको सस्तोमा बेचेर महँगोमा किन्यो भनेको है। एउटा बाइक सपोज तपाईँले 60,000मा बाइक किन्नुभयो, पछि त्यही बाइक फेरि 70,000मा किन्न पर्यो है भनेको है। सर्ट सेलले के भन्छ, पहिला बेच्ने पछि फेरि किन्ने। अब यहाँनिर बीमा, अब बीले चाहिँ के भनेको छ भने यसैको बीमा the investor takes a long position भन्यो। क्वेसनले लङ पोजिसन भन्यो है। यहाँ लङ पोजिसन भनेको सुरुको जुन अघि सेलिङ प्राइस थियो, अब चाहिँ यसको लागि पर्चेस प्राइस हुन्छ। मैले यहाँनिर लेख्दै तपाईँ झुकेला। ल लङ पोजिसन, लङ पोजिसनले चाहिँ बेच्ने भन्दिनँ, सुरुमा किन्नुपर्छ भन्छ। ल लङ पोजिसनले आज के गर्ने हो, पर्चेस गर्ने, सम फ्युचर डेट पछि बल्ल बेच्ने, उल्टो हुन्छ। त्यसो भए यो जुन सुरुको 600 जुन प्राइस छ, यो सर्ट सेलले चाहिँ सुरुको प्राइस भनेको बेच्ने भन्छ भने पर्चेज यो अथवा लङ पोजिसनले किन्ने। अब यसलाई चाहिँ हामीले पर्चेस प्राइस भनिदिनु पर्यो। ल पर्चेज प्राइस, लङ पोजिसनले आज सेयर किनेर राख, सम फ्युचर डेट पछि सेयरको मूल्य बढ्नेवाला छ भनेको। ल number of purchase share, number of purchase share that is N equals to 100। र बीमा के भनेको छ, 600मा किन्ने, पछि लगेर कतिमा बेच्ने भन्दा 750मा लगेर बेच्ने। ल सेलिङ प्राइस, ल selling price P1 equals to rupees 750। आज लङ पोजिसन त पहिला किन्ने भन्छ, 600मा किनेर केही समय होल्ड गरेपछि 750मा बेच्ने भनेको छ, यहाँ त फाइदा भइरहेछ। डिभिडेन्ड अथवा यहाँनिर केही डिभिडेन्डको बारेमा केही इन्फर्मेसन दिएको छैन। त्यसो भए यहाँनिर होल्डिङ पिरियड रिटर्न लङ पोजिसनको फर्मुला के हो, P1 minus P0 plus dividend divide by P0। र P1 छ 750, 750मा बेचेको, किन्दा 600मा किनेको, डिभिडेन्डको बारेमा केही इन्फर्मेसन दिएको छैन, डिभाइड बाई P0 भनेको 600। ल कति पर्सेन्टेज चाहिँ इन्भेस्टरले होल्ड गरेर रिटर्न पायो। ल यहाँनिर हाम्रो छ 750 माइनस 600 डिभाइड बाई 600 गर्दाखेरि यहाँनिर भयो 0.25%, यानि कि 25% चाहिँ होल्ड गर्यो भने रिटर्न पाउँदो रहेछ। ल सिन्स HPR equals to, ल अब यहाँनिर हामीलाई HPR भन्दा नि गेन र लस सोधे जस्तो लाग्यो। ल ठिक छ, केही भएन, जान्दा केही भएन। ल HPR is 25%, यो सोधेको होइन है, तर निकाल्दा पनि केही भएन, हामीलाई मेन जान्नु छ। ल त्यसो भए यहाँनिर मैले उसले के सोधेको थियो त्यो गरेँ। ल यो कन्सेप्टको लागि भयो, HPR नसोधे पनि केही भएन। HPR सोधे जस्तो लागेन मलाई, गेन अर लस निकाल्न भने जस्तो लाग्छ सबैमा। ओ गेन एन्ड लसै निकाल्यो भने ल प्लस आयो नि गेन, माइनस आयो नि लस है। ल गेन ल लस त्यही हो, कतिमा बेच्यो सेल्स, आफूलेमा कतिमा किन्यो पर्चेज। आफूले किनेको भन्दा बेचेको रेट धेरै हुनु पर्यो नाफा हुनलाई। अब यहाँनिर बेचेको कतिमा भन्दा 750, एउटा सेयरलाई 750मा बेचिरहेछ र किन्दा 100वटा सेयर किनेको, एउटा सेयरलाई 600मा किनेर लिएको हो। यहाँ रुपिस 75,000मा बेच्यो, किन्दा 60,000मा किनेको, 15,000 फाइदा भयो, प्लस भनेको प्रफिट है, 15,000 के भयो प्रफिट। ल प्रफिट अमाउन्ट is rupees 15,000 भनेर लेख्ने। अब यहाँनिर सीमा फेरि सर्ट पोजिसन भन्यो, यसैलाई फेरि सर्ट पोजिसन भएर गर यसलाई भनेछ। ल सीमा यहाँ लेख्ने आफूलाई राम्रो हुन्छ। ल सर्ट पोजिसन, अब सर्ट पोजिसनले के भन्छ त, सुरुमा चाहिँ बेच्नुपर्छ। ल सर्ट पोजिसनले सुरुमा बेच र केही समयपछि त्यही सेयर फेरि पर्चेज ब्याक गर भन्छ। त्यसै यो सुरुको रेटलाई सेलिङ नै भन्नु पर्यो, यसलाई मैले चेन्ज गरेँ, ल सेलिङ प्राइस नै भन्छ। यसले सुरुको रेट भनेको बेच्ने हो। ल selling price P0 equals to rupees 600। ल number of selling share, number of sales share, बेचेको share, that should be denoted by N है। कति भन्दा 100 सेयर। अनि पर्ची गरेर के गर्ने हो, पर्चेज ब्याक गर्ने हो। ल purchase price P1 equals to rupees कतिमा लगेर किन्ने त भन्दा 450। 600मा बेचेर 450मा किन्न पाएछ त फाइदै भयो। हामीलाई त्यो गेन अर लस नै निकाल्न भनेको, गेन निकाल अथवा लस निकाल, माइनस आयो भने लस भयो, प्लस आयो भने गेन भयो। त्यसो अब यहाँनिर हामीले सेल्स होइन, हामीले बेचेको र किनेको नाफा हुनलाई सेल्सको प्राइस धेरै हुनु पर्यो, बेचेको मूल्य धेरै हुनु पर्यो। नम्बर अफ सेयर 100वटा सेयरको गेन एन्ड लस निकाल्ने हो। एउटालाई कतिमा बेचेको भन्दा 600मा, माइनस 100वटा किनेको, एउटालाई कतिमा किन्यो? 450मा। 60,000मा बेचेको छ, किन्दा त्यसैलाई 45मा किनेको छ भन्दा 15,000 फाइदा भयो, रुपिस 15,000। ल profit amount of rupees 15,000 भनेर लेख्नु है। अब डीमा, यहाँ डीमा फेरि लङ पोजिसनको इन्फर्मेसन देखा। लङ पोजिसनले सुरुको रेट भनेको किन्ने हो भन्छ है। यहाँनिर हामीलाई the investor take a long position, यदि त्यही क्वेसनलाई लङ पोजिसन भन्ने सुरुमा त किन्नुपर्छ पछि बेच्नुपर्छ भन्छ। त्यसो भए सुरुको जुन 600 रेट छ त्यो 600 रेटलाई हामीले के मान्नुपर्ने भयो? लङ पोजिसन अनुसार आज किन्ने हो। ल पर्चेज प्राइस मैले लेखिदिएँ सजिलो होस् भनेर। ल पर्चेज प्राइस बिगिनिङ भ्यालु भनेको P0 equals to rupees 600। ल number of purchase share, A long पोजिसनले त सुरुमा किन्छ भन्छ। ल नम्बर अफ पर्चेज सेयर, ल number of purchase share N equals to 100 share. ल आज मार्केटमा लगेर लङ पोजिसनले किनेपछि केही समय होल्ड गरिसकेपछि ल र यति प्राइस भएपछि बेच्नुपर्ने छ। ल सेलिङ प्राइस समयमै फिर्ता गर्नुपर्छ। मैले भनेको थिएँ एउटा लोनको रूपमा लिएको थियो होइन, लोन लिएपछि त फिर्ता गरिदिनु पऱ्यो छिटो। ल P1 equals to rupees 600, 600मा बेचेको पर्चेज ब्याक पनि 600 हुन्छ, नाफा घाटा नहुने भयो। अब निकाल्नु पऱ्यो क्वेसनले सोधे अनुसार गेन अथवा क्वेसन अनुसार लस। त्यही सेल्स कतिमा बेच्यो कतिमा किन्यो। अब 100वटा सेयरको गेन लस निकाल्नु पर्ने भएको भएर 100वटा सेयरले मल्टिप्लाई गरिरहेको छौँ हामी। 100वटा सेयर, एउटा सेयरलाई कतिमा बेचेको भन्दा 600मा, र 100वटा सेयर कारोबार गरेको ट्रान्जेक्सन गरेको किन्दा नि कतिमा किनेको 600मा, 600मा किनेर 600मा बेच्यो भने there is no profit no loss. ल यो सोधेको थियो हामीलाई 2.16मा। अब यहाँनिर प्रब्लम नम्बर 2.18 गरिदिन्छु म। यहाँ मार्जिन कल सिकाउँछु म। मार्जिन कल कति रेट पुग्दा चाहिँ ब्रोकरले इन्भेस्टरलाई खातामा पैसा डिपोजिट गर्नुहोस्, तपाईँको खातामा आवश्यक तपाईँको इक्विटी तपाईँको ब्यालेन्स भन्दा कम भइरहेछ है भन्न खोजेको है। ल अब म 2.18मा गएँ। मलाई लाग्छ तपाईँले सारिसक्नुभयो होइन भने यहाँनिर स्क्रिनसट गर्नु। 2.8मा ल त्यहाँनिर सर्ट सेलकै इन्फर्मेसन भने जस्तो लाग्यो, यसो हेरेको मैले सर्टमा हेर्दाखेरि 2.18मा पनि सेल भनेको छ। ल आज लगेर बेच्ने भनेको छ। ल मैले सर्ट सेल लेखेँ अथवा सर्ट पोजिसन भनेको सम फ्युचर डेट पछि सेयरको मूल्य घट्नेवाला छ, यानि कि आज पिक टाइममा छ होइन। अब हामीले बेरिसको ट्रेन्ड भनेको आज हाई प्राइसमा भएको सेयरहरू सम फ्युचर डेटमा घट्दैछ है, मार्केटको ट्रेन्ड चाहिँ घट्नेवाला छ भन्न खोजेको है। 2.18मा अब के के दिएको छ पहिला गिभन इन्फर्मेसन सारौँ र सर्ट सेलमा आज चाहिँ बेच्ने, पहिला बेच्ने, केही समयपछि चाहिँ हामीले के गर्ने हो पर्चेज ब्याक गर्ने। And investor short sell 500 share, 500 सेयरको कारोबार हुँदैछ अरे। यहाँनिर लेखौँ नम्बर अफ ए सर्ट सेल लेखेँ मैले अथवा सर्ट पोजिसन सेल सेयर बेच्न लागेको number of share that should be denoted by N। यहाँनिर छ हाम्रो 500 सेयर। अनि अर्को दिएको छ stock of stock for rupees 450, कारोबार चाहिँ 450मा रहेछ। ल आज चाहिँ सर्ट सेलले त आज बेच्नुपर्छ भन्छ, पछि घट्दैछ है सेयर। अब त्यसरी घटेपछि पर्चेज ब्याक गरेर गर्नुपर्छ, बस्नुपर्छ। ल रुपिस छ हाम्रो 450। र अब के के दियो, the initial margin is 55%। सुरुमा इन्भेस्टरले त्यो सेयर किन्दा त 55% आफ्नै इन्भेस्टमेन्ट गर्छ भनेको छ। इनिसियल मार्जिन भनेको आफ्नै पैसा कति percentage, that should be denoted by IM। ल 55% अर ल 0.55। अर्को दिएको छ मेन्टेनेन्स मार्जिन 35% भनेको छ। मेन्टेनेन्स भनेको कम्तीमा पनि त्यति पर्सेन्टेज अमाउन्ट चाहिँ उसको खातामा हुनुपर्छ है, कोल्याटर हुनुपर्छ, धरोटी हुनुपर्छ, होइन भने उसले इन्भेस्टरले दिएको ऋण फिर्ता गर्न सक्दैन। त्यही भएर इन्भेस्टरले के सरी ब्रोकरको पैसा तिर्न सक्दैन। त्यही भएर ब्रोकरले के गर्छ, खातामा पैसा कम भयो, तपाईँले मेरो जुन ऋण लिएर जानुभएको थियो, ऋण लिएर जुन सेयर किन्नु भएको थियो त्यो तिर्न नसक्ने अवस्थामा तपाईँ पुगिसक्नु भएको छ, तपाईँमा रिक्वायरमेन्ट जुन खातामा पैसा हुनुपर्ने हो त्यो पैसा कम भएको छ, खातामा लिएर पैसा जम्मा गर्नुहोस् भनेर उसलाई कल आउँछ है। 450मा बेचेको अब पछि कतिमा किन्न पाउँछ त? If the price of stock raise to rupees 500, सेयरको मूल्य बढ्यो, उसले किन्दा अब यहाँ सर्ट सेलले के भन्छ, आज 450मा बेच्ने पछि घटेर सस्तोमा किन्ने भनेको। यहाँ भइदियो के भन्दा 450मा किनेको, सरी आज बेचेको सेयर होइन घटेर किन्नुपर्छ भनेको उल्टो सेयर बढेछ, 500 पुग्दैछ। त्यसो भए सेयरको मूल्य बढ्यो होइन, उसले आज लगेर बेचिदिइसक्यो होइन, अर्काको सेयर बेचेको पछि त तिर्न बाँकी नै छ, आज अर्कैको सेयर सापट्टि लिएर त्यो सेयरलाई 450मा फिर्ता गर्यो। अब 450 त ऋण भयो नि त उसको, तर केही समयपछि जुन समय अवधि दिएको थियो त्यो समय अवधिमा सकिने बेलामा 450मा बेचेको सेयर अर्कालाई तिर्न बाँकी छ, किनेर तिर्ने हो, किन्न जाँदाखेरि उल्टो 500 पर्यो, घाटा भयो भने त एउटा सेयरमा 50 रुपियाँ गुमायो है। र यसले भनेको छ 500 भनेर दिएको छ। ल यहाँनिर अब पछि त किन्न जाने, पर्चेस ब्याग बेच्यो होइन, मूल्य घट्छ भनेर अर्काको सापट लिएर 450मा बेच्यो, पछि फिर्ता गरिदिनु पर्यो ऋण लिएपछि त, फिर्ता गर्दा महँगोमा पर्न गयो। ल P1 equals to 450मा बेचेको 500मा किनेर लगेर तिर्दिनु पर्ने भयो, घाटा भयो नि त। र यहाँनिर क्वेसनले के भनेको छ, will the investor receive a margin call, के इन्भेस्टरले मार्जिन कल रिसिभ गर्छ त भनेर सोधिरहेछ। त्यसो भए हामीले मार्जिन कल हेर्नुपर्ने हुन्छ अथवा हामीले सरी एक्चुअल मार्जिन हेर्नुपर्ने हुन्छ अथवा मार्जिन कल रिसिभ हेर्नुपर्ने हुन्छ। आज प्राइस 500 जुनबाट हेरे पनि हुन्छ है। अब दुईटै अप्सन छ। यो हामीले हेर्दाखेरि के केबाट डिसिसन दिने भन्दा एउटा मेन्टेनेन्स मार्जिन र उबिज हेरेर है, हाम्रो एक्चुअल मार्जिन हेरेर दिने होइन। मेन्टेनेन्स मार्जिन भनेको ल ट्युले इक्जाम दिँदा एनी how तिमीले 35 चाहिँ लिएको हुनुपर्छ, होइन भने तिमीले 35 भन्दा कम लियो भने तिमीलाई कल आउँछ, इक्जाम दिनुपर्छ। ल 35 पास मार्क्स, उसले 40 लियो, उसले कति चाहिँ मार्क्स लिएको त भन्न खोजेको। अब 40 लियो भने चाहिँ उसलाई कल आउँदैन, तर 35 पास मार्क्समा 30 मात्र लियो भने त कल आउँछ। अब यो अप्सन भयो। अर्को थियो हाम्रो यहाँनिर पर्चेज प्राइस र अर्को चाहिँ हाम्रो मार्जिन कल रिसिभ। सपोज यहाँनिर 450मा किनेको सेयर, सपोज है 450मा किनेको ऋण सापट ल्याएको छ, अर्काको सेयर 450मा लिएको छ, पैसा दिएको छैन, पछि तिम्रो फिर्ता गर्छु भने त्यो 400मा लिएको उल्टो बढ्दै गयो, सपोज 550 पुग्यो भने कल आउँछ अरे। ल सपोज 550 पुग्यो भने कल आउँछ, रेट बढ्यो भने त ऋण बढ्यो नि त झन् है 550, तर मार्केटमा आज 500 छ, 550 पुग्दा कल आउँछ, जम्मा 500 पुगेको छ, पुगेको छैन नि त। जब सेयरको ऋण लिएर त्यो सेयरको मूल्य बढ्न लाग्यो भने हामीले अब महँगोमा किनेर तिर्नु पर्यो। अब महँगोमा तिर्न सक्छ, किन्न सक्छ सक्दैन, त्यो महँगोमा किनेर उल्टो ऋण तिर्दिनु छ। त्यसो भए सेयरको मूल्य बढ्यो भने यहाँनिर महँगोमा तिर्नुपर्ने हुन्छ। यस्तो बेलामा जब सेयरको रेट बढ्छ यहाँनिर के हुन्छ, ब्रोकरलाई डर हुन्छ, ओहो 450मा लगेको सेयर उसले मेरो सापट्टि 450मा लगेको छ, अब उसले मलाई सेयर फिर्ता गर्न बाँकी छ, सेयरको मूल्य 500 पुग्यो, किनेर दिन सक्छ कि सक्दैन हेर्नु पर्यो होइन, आफ्नै होइन यता ऋण सिन लिएर भनेको थियो। त्यसो भए जुनबाट डिसिसन दिने हुन्छ, मैले यहाँनिर मार्जिन कल रिसिभ भनेको यसको फर्मुला थियो 1 बढ्यो भने तनाव त्यहाँ प्लस इनिसियल मार्जिन र divide by 1 plus maintenance margin into P0। ल 1 को 1 इनिसियल मार्जिन दिएको छ 0.55 डेसिमलमा राख्ने, ल 1 को 1 र मेन्टेनेन्स मार्जिन दिएको छ 0.35 इन्टु P0 भनेको 500 सरी 450 छ। ल त्यो बढ्दै बढ्दै गएर कति पुग्यो भने उसलाई मार्जिन कल आउँछ त। तर आज रेट 500 पुगेको छ, त्यो 500 पुग्दा कल आउँछ आउँदैन, बढ्यो नि त। 450 सापट लिएको हो, आज मार्केटमा किनेर तिर्दाखेरि त्यसलाई त 400 500मा किनेर तिर्नु पर्यो, त्यो तिर्न सक्छ सक्दैन भनेको है। अब यहाँनिर मैले कहाँबाट माइनस गरेँ, यो प्लस है, यो दुईवटा जोड्दा 1.55, यहाँनिर डिभाइड छ 1.35, ल इन्टु 450 गर्दा यहाँनिर क्यालकुलेट गर्दा आयो 516 रुपिस, 516.67 रुपिस पुग्दा चाहिँ कल आउँदो रहेछ नि त। आज बल्ल के भएको भने 450मा सापट्टिमा सेयर लिएर आएको छ है, अर्काको सेयर 450मा लिएको छ, अब घट्दै गएको त फाइदा हुन्थ्यो नि, आज 450 सापट्टिमा लिएको छ, पछि गएर सपोज 400मा किन्न पायो भने त 400मा किनेर तिर्न सजिलो हुन्छ नि त। मैले एउटा मान्छेको सापट्टि 450मा सेयरको कारोबार हुँदा 450 थियो, 450मा लिएँ, सापट्टि लिएँ, पछि दिन्छु भनेर सेयर मैले कस्टमरलाई बेच्दिएँ यता 450मा किनेर तिर्नु छ। अब मैले 450मा किन्न जाँदाखेरि मार्केटमा किन्न जाँदा त्यसलाई 400मा किन्न पाएँ, मलाई त फाइदा भयो नि त। 450 तिर्ने ठाउँमा उल्टो अब त 400मा त तिरे भयो, 400मा किन्न पाएँ, म त सस्तोमा किन्न पाएँ, अब त तिर्न सक्छु नि। तर मैले 450 रुपियाँमा सापट्टिमा चाहिँ सेयर लिएर यता कस्टमरलाई बेच्यो, तर केही समयपछि सेयरको मूल्य बढ्न थाल्यो। अब मैले 450 सापट्टि लिएको छ, पछि किन्न जाँदा पऱ्यो 500 पऱ्यो भने त मलाई त महँगो पऱ्यो नि त, अत म त फस्नेवाला छु। त्यसो भए जब बढ्छ अनि फस्ने सम्भावना हुन्छ, त्यसै 516 पुग्यो भने कल आउँछ। तर आज बल्ल कति पुगेको छ भन्दा 500 भनेको 500 भर्खर पुगेको छ। यदि 516 पुग्यो भने बल्ल उसलाई चाहिँ कल रिसिभ आउँछ भनेपछि अझै के हुँदैन, यो चाहिँ मार्जिन कल रिसिभ, यो लाइन भनेको डेन्जर जोन हो। जब यो 450मा किनेको सेयर बढ्दै बढ्दै गएर जुन 516 पुग्छ, 516 पनि जुन 67 पुग्छ, त्यसपछि चाहिँ जुन सापट्टिमा लिएको जुन सेयर हो त्यसको पैसा तिर्न सक्दैन भनेर त्यो डरले चाहिँ त्यो ब्रोकरले पैसा माग्ने हो। अब यहाँनिर पुगेको छैन, 516 चाहिँ 16 पुग्दा कल आउने हो, बल्ल 500 पुगेको छ भने इन्भेस्टरले जुन मार्जिन कल रिसिभ गर्नुपर्ने त्यो रिसिभ गर्दैन यसमा है। त्यसो भए हामीले लेख्छौँ यहाँ सिन्स, हाम्रो ऊ लेखौँ ल सेलिङ प्राइस अथवा आज हाम्रो यो चाहिँ पर्चेस प्राइस अथवा P1। अब यसलाई पर्चेस सर्ट पोजिसनमा हामीले पर्चेससँग हेर्नुपर्ने हुन्छ। Purchase price is less than, less than margin call receive, margin call receive भन्दा पर्चेस प्राइस कम छ भनेको 516 पुग्यो भने कल आउँछ, बल्ल 500 पुगेको छ, अझै टार्गेट मिट गरेको छैन भनेपछि अझै कल आउँदैन है। सो इन्भेस्टर, ल investor will not receive margin call, ल तिर्न सक्ने क्षमता छ, ल मार्जिन कल। ल समयको लागि धन्यवाद, लाइक सब्सक्राइब पनि गर्नु है त।